बर्थडे, Happy birthday.
यतिको चाहिँ हुनुपर्छ राईको। Thank you. Birthday गइसक्यो है, गइसक्यो
प्रियमको चाहिँ यति छ, त्यही पनि यति पनि खान्न भन्दै थियो करैले।
बच्चा।
आयो।
आमै
श्रेया, मलाई हेरेको मन लाग्यो।
यसो कोक्रोमा नानी हल्लाउँदै दिनभरि सुत्थ्यो होला म त। हेलो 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 गाइस, नमस्ते। सेवा दाक्सु चाहिँ तपाईँ भनिदिनु।
दाक्सो
अनि आज पनि भ्लग लिएर आइसकेको छु म। चाहिँ हामी चाहिँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन?
सुन्निमा खाली।
2 दिन भयो सुतेर बसेको म यहाँ। सुत्नु पाए मलाई केही चाहिँदैन। आज चाहिँ फाइनली हाम्रो नाना आइपुग्नु भयो, बिहान बिहानै फ्रेस हुनुभयो आएर। कुन गतिमा आउनु भएको थियो देखाइदिनु पर्दैछ आउँदै।
अनि नुहाएर बल्ल फ्रेस भएर अनि हामी चाहिँ अब माथि मेरो साथी छ त्यहाँनिर जान लाग्यो, बहिनीलाई पनि जाऊँ भनेर लिएर जान्ला।
अनि भरे चाहिँ म यहाँबाट लाग्छु, यो भिडियो हालेर भरे चाहिँ भाग्छु म यहाँबाट। अनि उता गएर भ्लग टक्क देखाउँछु फेरि। अनि मेघा दिदी कहिले जाने नाना? भोलि।
मेघाकोमा भोलि जानु भने होइन,
भोलिकै पर्सि हामी गइहाल्छौँ। भोलि नै गए पनि टक्कै हामी भेटेर गइहाल्छौँ, भ्लग लिएर आइहाल्छौँ कन्टिन्यू। कति सानो देख्ने नाना त मेरो छेउमा। लु देखाउँदै जान्छौँ है, बाई।
ल छाता लिएर जाउँ ल।
ओ नाना छाता लिएर जाउँ होइन, गिफ्ट किनिदिनुलाई हिँडाएको है मलाई। यहाँ गिफ्ट बिना आइसक्यो। खै बर्थडे?
म कहिले तपाईँलाई होइन लाउने कुराहरू दिँदिनँ होइन, लाउने कुराहरू दियो भने च्यातिएर जान्छ, फाटेर जान्छ होइन। तपाईँलाई मैले के भन्छ लाउने कुरा चाहिँ म दिन्न है।
लाउने कुरा दिने नि, चाहिने सजाउने त नदिँदा पनि हुन्छ मलाई त।
कस्तो खालको रहेछ यो अर्को बर्थडेमा बरु त्यस्तो दिउँला। यो मेरो जे भएन तपाईँलाई मैले फर्स्ट बर्थडेमा फर्स्ट गिफ्ट गर्दैछु नि त, त्यही भएर जिन्दगीभर सजाना भनेर याद आओस् त्यस्तो खालको गिफ्ट दिन्छु।
घरबाटै लिएर क्या गाउँबाट
टुटेर पनि नजाने, फुटेर पनि नजाने, त्यो खालको गिफ्ट दिन्छु म।
खाएर पनि नसक्ने। बरु एउटा घरै दिइदिनु नि त काठमाडौँमा।
ल यहाँ मेरो म्यामलाई
ए नानाको पार्लर है यहाँ, यहाँ चाहिँ नानाको पार्लर।
भ्लगको कन्टेन्ट छैन अब यस्तो।
मेघा दिदीलाई पनि यहीँ बोलाएर केराटिन गर्ने भन्दै थियो। त्यसो भन्दै भन्दै नाना पनि आइपुग्यो। अब आज सानो भ्लग लिएर म आएको छु। अनि मलाई साह्रै अल्छी लाग्छ, के भएको आज भोलि त झन् धेरै अल्छी लाग्छ। भिडियो खिच्नु पनि अल्छी लाग्छ, झ्याउ लाग्छ, घरिघरि गाह्रो पनि हुन्छ। किन यस्तो भइरहेछ मलाई? हेलो, हामी चाहिँ यहाँ बेबीकोमा आइपुग्यौँ, बेबीकोमा।
अनि ऊ बिरामी भएपछि नि आफू सुत्न पाएन, खाना खोइ।
हेलो बेबी, हेलो हेलो, कति मजाले हेरेको क्युटी।
हाई गरिदेऊ,
के हो नाना पारा
हाई गरिदेऊ। ए म थाकेर चाहिँ मलाई नदेखाउनु अरे।
मरद छ सुतै त।
अहिले हामी फ्रेस हुन्छ अनि खिच्नेछ है भन्नुहोस्। हस् ठुलो मम्मी भन्नु।
हस् बाई बाई।
बाई।
चोली त मलाई साह्रै मन पर्यो हो, म मन
यो म टिपेँ, यो अहिले मैले देखाएको
पूजा शर्माले दियो।
पर्यो। आमा
यो को रहेछ यो टिपे?
छिटो
हाप्पा गर्दै
छिटो
मुखमा यहाँ
श्रेयम कति दिएको थियो होला है पैसा?
चानी बी।
आयो।
आमै
श्रेया, मलाई हेरेको मन लाग्यो।
यही केटीले हाले के
छिटो कस्तो मजाले गर्ने है।
बेबी मैले देखाउनु पछि
लु छिटो उयो उताबाट आउँदैछ।
मोबाइलमा गर्ने रे।
हो त्यो यो लाइट बाल्ने हो।
हेर्न यसरी मात्र
म त यति फ्रेस हुन्छु कि बच्चासँग चाहिँ।
कहिले काहीँ आउँदा त राम्रै लाग्छ, अहिले त
सिङ्गल मदर बन्नुपर्छ क्या, म पनि
सिङ्गल मम हो।
मदर बन्नुपर्छ। मलाई बच्चा भयो भने चाहिँ मेरो एन्जाइटी सबै हटिन्छ क्या एकदम। हो, डिप्रेसन एन्जाइटी हटिन्छ, प्यानिक हुँदैन।
हो, म पनि पहिला रिस उठ्थेँ, अहिले त रिस पनि उठ्दैन,
यो रानी के रहेछ म यस्तो गरेको साह्रै बुझ्नु
बच्चा भएपछि हो त धेरै हुन्छ।
धेरै उयो हुने रहेछ।
मेरो बहिनीको छोरी छ कि यति हुन्छु म। नाना कस्तो बोयफ्रेन्ड ए ज्वाइँ चाहियो अरे, म ज्वाइँ चिनाउनु पर्यो नानालाई भनेको।
एकदम ह्यान्डसम चाहिन्छ, उज्यालो अनुहार भएको टक्क तपाईँ जस्तै टक्क अग्लो
फ्रेस के हेर्दा पनि पोजिटिभ इनर्जी,
लु लु भनिदिनु त उठेर कस्तो अरे।
हो, एकदम उसलाई हेर्दा पनि टक्क पोजिटिभ भाइब्स आओस् कि, अनि एकदम टक्क परेको ह्यान्डसम बुझ्ने चाहियो, टक्कसँगले त्यो अनुहार रुन्चेहरू होइन, उज्यालो अनुहार भएको।
पोजिटिभ इनर्जी देख्दा पनि क्या यस्तोहरू आफूलाई नि घरमा देख्दा देख्दा मुड फ्रेस होस् क्या। गुड मर्निङ बुढा गर्दा।
अनि कास्ट एकछिन गीत नबजाउनु न भ्लगको।
ए
अनि कास्ट चाहिँ के कास्टको?
कासमा त अब त्यस्तो केही छैन, तर भयो भने खासमा आफ्नै कास्ट भयो भने राम्रो हुन्छ होइन।
हो। अनि ए त्यस्तै चाहियो, ल म भेटाइदिन्छु ल।
नाच्छ
मैले ल पर्नु पर्न आँटेको छ मेरो आया, लप लप
ल ल ल चाँडै हेर्न पाऊँ भरे त्यहाँ मलाई मन परेन भने सिधै फेरि यस्तो।
हो, मन परेन नि ल लप पर्न आँटेको छ। पहिलोचोटि चाहिँ म मेघा केसी र सजा राईलाई नै चिनाउनु पर्यो देखाएर। सजा नानालाई चाहिँ मेन पहिला यसो बुझेर नानाहरू सोधेर मात्रै एक्सेप्ट गर्नुभन्दा अगाडि है। आज खुला
मैले भेट्नु त भेटेँ कि पूजा शर्मासँग चाहिँ, तर पैसा
बिहे गऱ्यो होला, यस्तो चिप देखेको संसार त्यो देखेछ भने त छ्या ए भन् जस्तो बरु ह्याप्पी बर्थडे भनेर खाता लगाइदेऊ होइन, अब त्यस्तो खालको गिफ्ट देऊ बस्न।
हो छोरी, हो मिठो बच्चा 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 खै मलाई छिटो मान्दैन चाहिँ कति कति बाई बाई भनिदिनु ल छोरी, छोरी बाई क्युटी पाई ओ बाई।
पैसा ब्यागबाट यसरी के छ त, यसरी निकालेको पो त मान्छेलाई मन पर्दैन नि त। जो उता किचन साइड बस्नु शीतल छ,
यहाँ म त फ्यानमा क्या शीतल भइरहेछ।
उता कस्तो हावा आएको छ
यसको बारेमा श्याम जसै
यहाँनिर हाममै चाहिँ यसो भेटघाट रमाइलो, म पनि फ्रेस हुन दुई दिन त म पनि सुत्या सुत्या भयो, के गर्नु घरिघरि एन्जाइटीले सुत्या सुत्या भने। यो कोक्रो यसो कोक्रोमा नानी हल्लाउँदै दिनभरि सुत्थ्यो होला म त। अब त्यो रहर पुरा भएन, अब पुरा गर्ने छ।
बिस्तारै।
ए यो के प्लान हो? यहाँनिर कति राम्रो रुमको, मलाई चाहिँ अरूभन्दा पनि यहाँ भगवान् शान्त लाग्यो। भगवान् भगवान् ढोकिदिएँ मैले, झन्डै ढोकिदिएँ भनेपछि भगवान्सँग जिस्किनु हुँदैन है। मेरो छोरी कत्रो भए हेर्नु,
सुम्निमा खालिङको छोरी कहाँ कहिले जन्माइन् त?
बेबी
बाउ को हो?
सुम्निमा खालिङको बाउ चाहिँ को हुन्, को हो त गरेर भने।
उता बाहिर पनि शान्त आनन्द छ।
पाचे यो पनि पछि निकै मिल्ने खालको हुन्छ है, निकै।
निकै मिल्ने पैसा खर्च गर्ने म जस्तै हुन्छ सधैँ यो।
बर्थडे पार्टी चाहिँ नाना यहाँ खुवाए खानुहुन्छ, अनि त्यसपछि जाँदा जाँदा गिफ्ट किन्नु पो लाउँछु म तर।
किन्छु त नि, छिटो बर्थडे पार्टी दिइहालौँ न,
ए ल बर्थडे पार्टी दिइहाल्नु अरे।
एउटा भए पनि हुन्छ, धेर चाहिँदैन।
ए ल कति आनन्द।
ल छोरी
बच्चा भयो भने घरमा न एन्जाइटिक न डिप्रेसन हेर्नु। लु यहाँनिर अर्की
यस्तो गुडिया जस्तो बनेछ नि यहाँ नै श्यामको छोरीको गुडिया।
टाउको पनि एउटा दिमाग पनि भएको दिमाग पनि अलिअलि हराउँछ।
आले भएको दिमाग पनि हराउँछ। ऊ ठुलो मान्छे हिँडेको, लु छिटो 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 हिँड्नु हिँड्नु। म त बच्चा त साह्रै मनपर्छ त, तर स्याहार्नु चाहिँ आउँदैन, अब आफ्नो नभएर होला थाहा छैन होइन, तर पढाइसकेपछि मान्छेले जे पनि गर्छ भन्छ नि।
मन पर्ने हो नि।
लु बाहिरतिर यहाँ बारतली भन्छ होइन। आहा क्या आनन्दको हरियो परियो पनि रहेछ लु। आइया म चाहिँ जहाँ गएँ पनि आजभोलि चाहिँ हात धुँदै बाँच्छु, हरियो परियो भेटाउँछ मजाले। दाइ रिस उठ्छ है फेरि, को दाइ रिसाएको भ्लग हेरेर नाम चाहिँ नभनौँ, कोसँग रिसाइ रिसाइ नि। यहाँनिर हामी चाहिँ अब पार्टी टक्क घरमा। ओ छोरो के कसले बनाइदिएको छोरो यो गालामा?
स्कुलमा टिचरले
ओहो एप्पल पो, एप्पल पो हो, एप्पल
बेबी एप्पल के हो बोक्नु रे,
बोक्नु हो, आउनु लु। आम्मा ठुलो ठुलो छोरो रहेछ नि, ठुलो छोरो हेर्नु हेर्नु, ठुलो छोरो।
अहिले सानो छोरी
अघिको सानी है ठुलो सानी खै, सानी भुइँमा बस्नु हुँदैन, ड्याममै भुइँमा बस्छ सानी। फेरि आउनु यता, एप्पलको हो लु खै यता फर्क्यौँ, ए यसरी चाहिँ देख्छ एप्पलको हो।
स्किन राम्रो हुन्छ अरे केराले, थाहा छ?
केराहरू खाइराख्नुपर्छ बेला बेलामा,
नानीलाई दिनु हुँदैन, रुगा डाल्छ।
केरा
के दिनु श्याम?
थोरै दिएन मुखमा हाल्दैन।
नानीहरू फेरि
उसलाई त डल्लै पो मागेको होला त।
नानीलाई
खाजा खाँदैछ बच्चा बेबीहरू।
एप्पल
लु नाना जाने कि नजाने तपाईँ सुतिरहने हो कि जाने हो?
कता
ती करेन्ट चाउचाउ खै नानाको करेन्ट चाउचाउ च्यालेन्ज बियर
यहाँ छ करेन्ट बियर
ए काँक्रो ल्याइदिउँ, हरियो खुर्सानी ल्याइदिउँ।
फेरि मलाई खायो भन्ला नि होइन मलाई खायो भन्ला नि फेरि उहाँहरूले दुईजनाले खानुभयो
भो बिचरा घरि मासु पकाउँछु भन्छ, घरि के भो नानीको आमा यतिकै गर्यो बिचरा छैन है, उसले चाहिँ खाएको। म पनि खासमा खान्न थिएँ, औषधि खाएर थिएँ, त्यही पनि बहिनीको बर्थडेको भएको मैले खानु बाँकी थियो नि त, बाँकी थियो, त्यही भएर गिफ्ट किन्नु बाँकी नै छ है साथीहरू।
हो। नाना अब मात्यो भने कसरी पक्रेर लानु होला म?
मात्दैन, खाए ल
तपाईँले पनि सघाउनु पऱ्यो है।
म त यसलाई एकैचोटि उचालेर फ्यालिदिन्छु, घरमै पुग्छ।
खाए ल।
हस् लु खानु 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 लु है।
खानुस् खानुस्।
यहाँ बियर पार्टी आज।
Happy
यतिको चाहिँ हुनुपर्छ राईको।
Happy birthday.
Thank you. Birthday गइसक्यो है, गइसक्यो
प्रियमको चाहिँ यति छ, त्यही पनि यति पनि खान्न भन्दै थियो करैले बच्चालाई अलिक सन्चो छैन नि त, त्यही भएर
बच्चामा। अब म चाहिँ करेन्ट चाउचाउ खान्छु है।
खानु भयो नि करेन्ट चाउचाउ खानु।
यतिकै त खायो खायो भनिरहेको, खायो भन्ला।
मान्छेहरू कस्तो भेड आउँछ है।
खाएर ढलेछ भन्छ फेरि, फेरि रक्सी।
आफ्नो समस्या आफूसँग छ,
आफ्नो दुःख आफूसँग, आफ्नो पिर आफूसँग, के गर्नु भन्नेले भन्दै गर्छन् भन्ने चाउचाउ खाने यस्तै छ। नखाइ त कहिले काहीँ प्यानिक भएर बिमारी। हिजो र अस्तिको दिन म त यहाँनिर नानाको बस्दा पनि गाह्रो भएर दबाई खानु पऱ्यो हिजो।
केही नखाने कि चक्लेट मात्र खाने,
भ्लग रेगुलर भएको छैन। यहाँ चाहिँ हाम्रो पार्टी आज सानो पार्टी खान्छ नि, फाप्नेहरूलाई खानुपर्छ, नफाप्नेलाई म चाहिँ हुँदैन पनि, खानु हुँदैन पनि।
नखानेलाई
म त्यो पल्लो फोटो कसको भन्दै हेरेर त आन्टीको त है साँच्ची। बहिनी तपाईँ पनि खानु करेन्ट चाउचाउ।
दुवै
खान्छु खान्छु। चपस्टिक चलाउनु मरै पनि आउँदैन,
सिक्नु नि।
बिस्तारै सिक्दा सिक्दै आउँछ।
त्योभन्दा यसरी खाने हाम्रो भाइरल यो पनि झर्दै।
ए एकचोटि रचना जिमाल होइन, एउटैले खानुभएको
यो बढिदिनु भयो तपाईँले,
खान्न त्यति?
यो चाहिँ भनेको
ए
ए दुइटाले एकचोटि ट्राई गर्नु त।
आउँदैन आउँदैन भनेपछि आउँदैन नि, काँटाले खाने त्यही भएर।
लो ए
तपाईँ माथि सक्नुभयो
हामीलाई चाहिँ बानी भएर होला है, चपस्टिक नै चाहिन्छ। म गाउँमा पनि थाहा छ,
मलाई त लट्ठी भाँचेर होइन,
मैले गाउँमा पनि लट्ठी बनाएर खाएको।
हो, तपाईँ माप्नु भएन?
यतिले चाहिँ मात्छ होला, म खाएकै छैन फेरि,
हामी घ्याम्परी तनी मान्छे।
एक ग्यास खाएर खाएकै छैन।
ल
तर एउटाले पनि निकै राम्रो घाँस लानु हुँदो रहेछ त नि।
राम्रो मजाले छोरी
यता छोरी छ, खानु खोज्छ नि त, उसलाई खुवाउनु हुँदैन, खुवाउनु हुँदैन।
मेरो फोन खोइ, फोन लिएर आउँछु।
लु
ल स्टार भएको छ ल,
ल ल छोरी नमस्ते गरिदिनु, नमस्ते भनिदिनु छोरी। हो ल हामी चाहिँ यसो गर्दै सजनालाई पनि बर्थडे पार्टी खुवायो, के पार्टी त खुवाउनु। नाना मातिनु भयो, मात्र लट हुनुभयो हेर्नु।
पार्टी नै हो नि।
म चाहिँ जिम्मा छुइनँ, को कोले आएर स्याहार्नुहुन्छ, म चाहिँ टाप कस्ने हो, भाग्ने हो अब।
हो है।
अनि चाहिँ त्यो भन्दै मलाई मेरो भ्लग माया गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। I love you all. अनि सजना आउनु भएको छ, खुसी लागिरहेछ, जान्छु घर भनेको यहाँ दिनै भएको छैन। अनि त्यो भन्दै
मैले यहाँ बर्थडे केही गरेको छैन, कहाँ अहिले नै पाइन्छ त जानु।
ल सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै माया। I love you. ल बाई।